धारो त हामीले आफै बनाउने अरे हो।
तट तथा भूमिगत सिँचाइतर्फ सम्पन्न
धारो आफै बनाउने के अरे।
अनि 1500 रुपियाँ चाहियो, 1500 रुपियाँ ल्याऊ भनेर बाटोमा त्यहाँ अस्ति त्रिलोचन कहाँ गएको थिएँ, त्यो के अरे 26 गते दिन।
निर्माणाधीन तथा अध्ययन भई सम्भाव्य देखिएका सिँचाइ योजनाहरूको इरिगेसन इन्भेन्टरी सहितको एकीकृत जलस्रोत
त्यो ऊ काटेको पाइप खनेको 1500 दिनु अरे।
अनि त्यो चाहिँ त्यो 1500 रुपियाँ दिएँ त्यहाँनिर मोटरसाइकलमै बसेपछि मोटरसाइकलमा गएको थिएँ।
व्यवस्थामा आधारित गण्डकी प्रदेशको सिँचाइ गुरु योजना निर्माणको लागि अध्ययन कार्य सुरु गर्न रु 1 करोड 1 लाख बजेट विनियोजन गरेको छु।
अनि त्यहाँबाट चाहिँ ओली आएको थियो, ओलीलाई त्यहाँ स्वागत गरियो। अनि त्यहाँबाट त्रिलोचन कहाँ गएर चाहिँ फेरि त्यो कार्यक्रम बुझे गऱ्यो।
पहाडी क्षेत्रमा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराउन जलवायु अनुकूलन सिँचाइ विशेष कानुन अन्तर्गत साना
अनि त्यो कार्यक्रममा गएर चाहिँ खाजा साजा खाँदै हिँड्यो।
अनि त्यही 1500 1500 सहयोग उठायो के अरे, त्यही पाइप
तथा मझौला प्रकृतिको ड्याम तथा पोखरी निर्माण कार्य
त्यो
खनेको त्यही
सञ्चालन गरिनेछ।
खनिसकेर अनि त्यो कहाँबाट खने त हाम्रा सिमियाहरू खसीबाट खने
यसको लागि आवश्यक बजेट विनियोजन गरेको छु।
सिमीहरू खसिनु
भौतिक पूर्वाधार, सडक, पुल तथा भवन निर्माण।
भने सिमीहरू त्यो खने मऱ्यो होला।
मरेको थिएन।
प्रदेश गौरवका सडक आयोजना, 1 मेगा सडक,
उहाँको घरको उता सानो घर र
पल्लो छेउतिरबाट लग्यो क्या,
सडक, रणनीतिक
उहाँको घर
पल्लो
महत्त्वका सडक,
पुरानो घर।
छेउतिरबाट लग्यो। अनि त्यस
स्थानीय तहको प्रशासनिक केन्द्र जोड्ने
तल्लो छेउ त क्या छेउ त पल्लीलाई
कान्छा दाईको घरभन्दा,
सडकको निर्माण तथा
अँ,
काली कान्छा दाईको घरभन्दा माथिल्लो बाटो त्यहाँ
स्तरोन्नति कार्यलाई तीव्रता दिइनेछ।
आफ्ना फोहोर खन्या त्यहाँबाट खन्यो ती त्यसले गरे आउँदैन।
सडक र पुलका पूर्वाधार निर्माणका लागि रु 11 अरब 16 करोड विनियोजन गरेको छु।
पहिला हाम्रो नयाँ घरको आगो बाटो खनेको थिए के अरे होइन,
यो आयोजनाबाट आगामी आर्थिक
उम्,
नयाँ घरको अगाडिपट्टि थियो नि त पाइप, मैले त्यहाँ पुरिदिएको नि त, मैले त्यो ढलानबाट राखेर पुरिदिएको छु नि त पाइप, पहिलाको पाइप
वर्षमा थप 300 किलोमिटर सडक कालोपत्र हुने र 25वटा सडक
उम्,
त्यहाँबाट हालेको थिएँ कृष्णको, त्यहाँ पाइपै छ नि त कृष्णको चाहिँ मतलब हाम्रो घरको जोर्नीमा, कृष्णको घरको जोर्नीबाट चाहिँ पाइप गएर अनि त्यहाँबाट कृष्णको चाहिँ त्यो पेटीबाट चाहिँ हाम्रो आँगनको माथिबाट चाहिँ आएको थियो होइन।
पुल तथा 20वटा हिलरोड सम्पन्न गर्ने लक्ष्य लिएको छु। नदी प्रणालीमा आधारित एकीकृत विकासको अभ्यासलाई नेपाल सरकार समेतको लगानीमा अगाडि
उम्,
अनि मैले आँगना हाल्दाखेरि मैले आँगना दबाएर चाहिँ ढलन गरिदिएँ
बढाइनेछ। बुढी गण्डकी करिडोर,
उम्।
होइन।
मर्स्याङ्दी करिडोर, त्रिशुली करिडोर र
अब अहिलेको पाइप चाहिँ कृष्णले चाहिँ अब उता पठायो होला नि, अनि उता ल ठिकै छ त। मैले पानी र बाटो त मैले कहीँ पनि मेरो जग्गाबाट मिल्ने ठाउँमा मैले कसैलाई पनि अप्ठ्यारै गर्दिनँ।
आफ्ना दुईटा मोबाइल पनि बिग्रिन्छन् भनेर
ए तिनीहरू त कुरै छोड्नुहोस् ती ती ती
अनि त्यता लगेपछि हाम्रो घरको पछाडि र तल झारे।
अब तिम्रो घरको यसो हो, हाम्रो घरबाट चाहिँ बाबुराम कहाँ झारे अथवा हाम्रो पछाडि पछाडि चाहिँ तिम्रो अब उसमा झारे कि बाबुराम कहाँ झारेर अनि त्यहाँ बाबुरामका पछाडिबाट चाहिँ तिमीलाई लग्यो।
अँ, त्यसै त पछाडि
त्यो कुरो
पछाडितिरबाट गयो भने त अब त्यसरी त
पछाडितिर लग्यो कि अगाडितिर लग्यो? अब खनेर लाँदा त अगाडि लानु पऱ्यो नि त।
होइन, पछाडि पछाडि त तल पास हुने भयो, अगाडि एउटा पुरानो छ भनेर अर्को ट्र्याकमा खने झन् गयो कि।
होइन होइन, यसो भए यिनीहरूले अहिले खन्ने भनेपछि त खन्ने ठाउँ चाहिएन। हाम्रो गराबाट चाहिँ तल्ला गरा बाबुरामका गरा सारे होलान् होइन। अनि बाबुरामको घरको अगाडिबाट चाहिँ अनि त्यो जुन आँगन छैन बाबुरामको, त्यहाँबाट चाहिँ तिम्रो चाहिँ उसमा चाहिँ घरको आँगन चाहिँ खने होलान्
त्यहाँ त पुरानै पाइप छ नि त, त्यसरी खने हुन्छ नि। पुरानो पाइप हाम्रो पछाडि र तल ल, हाम्रो पछाडि लानु पर्यो, अगाडि त पुरानो
लायो उयो। अँ हजुर हजुर।
भन्नाले। अनि बाबुरामका गरा खने
पाइप छ नि त। अँ, पछाडि पछाडि गयो के
जस्तै हाम्रो गरालाई त्यो सिमिया झालो छेउबाट खनेर हाम्रो त्यो गणेश झर्ने ठाउँबाट चाहिँ त्यहाँबाट खने होलान् होइन।
बाबुराम कहाँ गयो, बाबुराम कहाँबाट उँधो गएछ के।
त्यहाँबाट खने पक्का पनि त्यो सुन्तला फेला खनेनन्, त्यही मान्छे हिँड्ने बाटोबाटै खने तिनीहरूले होइन।
शालिग्राम करिडोरको विस्तृत आयोजना प्रतिवेदन तयार गरी
तलतिर झारे होलान् के अरे, बाबुरामका झारे होलान्,
अनि बाबुराम झारे हाम्रा झारे।
कार्यान्वयनमा लगिनेछ। यसको कार्यान्वयनका लागि आवश्यक रकम विनियोजन गरेको छु।
तिम्रो गरा झारे, त्यही त त्यही गरे होलान्।
प्रदेशको प्राथमिकतामा रहेको उत्तर दक्षिण द्रुत मार्ग अन्तर्गतको
ए
अहिले त भए पनि त्यो भन्ज्याङ त माथि जाने ठाउँ हुँदै भएन क्या सानोमा पानी आएपछि फुल्ने
हिमास डेलगाउँ, झ्यालबास, चोरमारा, दुम्कीबास, त्रिवेणी खण्ड आयोजनालाई विशेष प्राथमिकता दिई बजेट विनियोजन गरेको छु।
पानी कहाँ खोलिँदैछ नि त?
प्रदेश गौरवको आयोजनाको रूपमा रहेको शालिग्राम करिडोरको बाँकी खण्डको
खोलिने के खोलिने के पानीले खोलिने के बाटो भएन के त्यति
ए
स्तरोन्नति र रणनीतिक महत्त्वको सडक
बाटो हुँदै भएन क्यारे बनाउने
त्यो बाटो त ढलान गर्ने भनेर अहिले चाहिँ कान्छाबाट चाहिँ त्यो
वैकल्पिक निर्माण कार्यलाई तीव्रताका साथ अगाडि बढाइनेछ।
भने कि अस्ति कान्छा बाँध्दा त्यति गएर त्यहाँको के नवीनसित गएर तपाईँ धर्मै गर्नु त्यति बनाउनु भनेको छु मैले नवीनलाई भने यति यहाँ सकाएर यति ढलनहरू गर्नु पऱ्यो, आफ्ना साधनहरू कहाँ राख्ने सबैले एक गरेर ल्याउनै नसकिने भनेको छु।
उल्लेखित आयोजना कार्यान्वयनका लागि 19 करोड 50 लाख बजेट विनियोजन गरेको छु, जसले राष्ट्रिय राजमार्गसँग वैकल्पिक राजमार्गको आबद्धतामा विस्तार भई सडक पूर्वाधारको उपभोगमा जनताको पहुँच
के अरे अस्ति पनि भन्नु धर्म जाँदा
अब यसो हो क्या, कान्छाबा मभन्दा कान्छाबा नजिक छन्।
अभिवृद्धि हुने विश्वास लिएको छु।
अब किन भन्दा वास्तविक कुरो मैले चुनावमा नवीनको चाहिँ विरोधै गरेको नि त, जतिसुकै एउटा भोट परे पनि दुईवटा भोट परे पनि जति परे
नियमित मर्मत सम्भार बीमा सडकको आधारको मामला अनुसार प्रदेश सरकारबाट निर्माण
के भयो
पनि होइन।
तथा स्तरोन्नति
हो त नि।
त्यसो भएर मैले भने नवीनले चाहिँ तिम्रो कान्छाबाले भनिसकेको छ नि त, त्यो तिमीले भन्नुपर्छ भन्यो एक दिन नवीनले।
भएका योजनाहरूको दिगो विकासका लागि मर्मत सम्भार कोषको स्थापना गरी सडकको नियमित तथा आवधिक मर्मत सम्भार गर्न पाए नै यसलाई सञ्चालन गर्न मर्मत सम्भार कोष, आपतकालीन मर्मत, पुनर्निर्माण एवं व्यवस्थापनलाई थप प्रभावकारी बनाउन
कान्छाबाले भने भयो, पहिला पहिला कृष्णलाई चाहिँ जिम्मा दिएको थियो तैँले गर भनेर चाहिँ त्यसलाई छोडिदिएको। मैले कहिले पनि कुनै योजनामा मैले अहिलेसम्म उसलाई भनेकै थिइनँ। एउटा योजना मैले मेरा हातले पनि मैले भनेको छैन।
यति ढलन त नहरी भन क्या सानो अरू जे भए
21 करोड 75 लाख बजेट विनियोजन गरेको छु।
होइन गर्ने भनिराखेको छ त।
हो त नि।
अब त्यो निकास चाहिँ को निकाल्ने होइन, त्यति दुःख गरेर।
एसियाली विकास ब्याङ्कको सहयोग तथा स्थानीय पूर्वाधार विभागको समन्वयमा ग्रामीण पहुँच विकास एवं अतिरिक्त लगायत
अब यतापट्टिको पनि अलिकति पैसा पर्दिएदेखि त्यो हाम्रो चाहिँ जुन चाहिँ एकदम अप्ठ्यारो भएको छ नि त्यो पनि।
ओहो त्यहाँ त साह्रै अप्ठ्यारो भयो,
RCRPAF मार्फत प्रादेशिक तथा स्थानीय
अनि
त्यत्रो असी काहीँ गरेर हेर्नु न त्यहाँ।
सडक निर्माण तथा सुधार कार्यक्रम सञ्चालन गरिनेछ।
त्यही त नि क्या। अब त्यो चिनेर चाहिँ अब त्यसलाई चाहिँ किनभने सजिलो तरिकाले चाहिँ लगिनु हुन्थ्यो।
यसको लागि आवश्यक बजेट विनियोजन गरेको छु।
किनभने हाम्रो चाहिँ जुन त्यो
निर्माण सामग्रीको आपूर्तिमा कमी हुन नदिन वैकल्पिक स्रोत खानीहरूको सम्भाव्यता अध्ययन कार्यलाई कानुनी तथा कार्यविधिगत प्रबन्ध
तपाईँका घर जानेतिर त सुकारोटी फुले जुयालेर फुलेर बसेर त्यस्तो असिलो
तिमीलाई दाइ लोटेछन् धन्न केही भयो भने त कहिले
मिलाई व्यवस्थित गरिनेछ।
किन दाइ धन्न
क्षेत्रगत रूपमा
दाइ लोटेछन् नि
कहाँनिर?
त्यही
प्राथमिकतामा परेका आयोजनाको विस्तृत आयोजना प्रतिवेदन तथा आयोजना प्रस्ताव तयार गरी
त्यही उसमा ठ्याक्कै हाम्रो घरबाट झर्दाखेरिमा
ए, झर्दा लड्नु त फलाम्दा।
सङ्घीय सरकारको विषयगत मन्त्रालय,
झर्दा
झर्दाखेरि
राष्ट्रिय आयोजना आयोग
बस्नु
गएछन्,
र विकास साझेदारीको
पर्सा पर्नु होइन, त्यही घिचिक्क पर्नु भयो पर्साको।
झ्याप्पै चाहिँ ब्रेक लगाएछन् र खुट्टाले टेक्न गएछन्।
समन्वयमा ठोस व्यवस्थापन गरिनेछ। तनहुँको भीमादेखि नवलपुरको
ए
उता
त्यहाँ त मान्छे
डेढगाउँ र
उता
खाने जस्तो छ
ललितपुरको
आँखामा कतिको
त्यहाँ।
डेढगाउँ झ्यालबास खण्ड, बागलुङको साठे खोलादेखि
उतातिर भनौँ न, त्यतातिर झ्याप्प टेक्न गएछन् केमा र अनि त्यहाँबाट चाहिँ धन्य
ए, अस्ति
गलकोटको
त्यहाँबाट पल्टेछ।
मैले
अनि पल्टेर पछि
घाँटीसम्म, म्याग्दीको
उता
बाइक चाहिँ पछि को कोबाट उठाएछन् होइन, उसलाई चोट लागेन अरे, बाइक पल्टेछ धन्न कर्छा गयो भने भनौँ न, कर्छा गएको भए त खत्तमै हुन्थ्यो।
दानादेखि मुस्ताङको घाँसासम्म र तनहुँको शीतल पोखरीदेखि नाकाबेदीसम्म सुरुङ मार्गको
हो त
हो।
सम्भाव्यता अध्ययन कार्य
वर्ष
अब त्यो के छ भने त्यो बाबुरामको जग्गाबाट आधा जग्गाबाट चाहिँ जति तलबाट चाहिँ उकालो ओह्रालो आएको छ नि उकालो, त्यस पछाडि त्यो रेस लिइसकेपछि त्यहाँबाट चिनेर चाहिँ हाम्रा जग्गासम्म चाहिँ त्यो बाटो अलिकति त्यहाँ पनि चिन्नुपर्छ, यसरी चिन्नुपर्छ क्या, कुरो बुझेनौ?
आगामी वर्ष प्रारम्भ गर्नेछ। यसको लागि आवश्यक बजेट विनियोजन गरेको छु। पूर्वाधार विकास सम्बन्धी आयोजना अध्ययन, निर्माण, सञ्चालन तथा व्यवस्थापन लगायतका कार्यहरूलाई व्यवस्थित, प्रभावकारी र पारदर्शी बनाउन सूचना प्रविधिको
त्यो जुन हाइट उकालो छ नि त्यसलाई चाहिँ कम
हो।
अधिकतम उपयोग गरी वेब
बनाउनु पऱ्यो। अनि जस्तै हाम्रो पनि कृष्णको सानबाट चाहिँ चिन्दै चिन्दै उकालो उकाल्दै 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 लिएर गयो भने हाम्रो त्यो हाइट भक्कै भक्कै
पोर्टल आधारित स्वचालित प्रणालीको विकासको लागि आवश्यक बजेट व्यवस्था गरेको छु।
बस्ने हो
होइन।
व्यवस्थित सहरीकरण साथै औद्योगिकरणका लागि पूर्वाधार निर्माण सङ्घीय सरकारको नीति अनुरूप
अब त्यो चाहिँ कृष्णले चाहिँ त्यो त्यसरी बनाउने भन्दाखेरि चाहिँ पैसा छैन पैसा छैन पैसा छैन भनेर
भनेर आफू आफ्नो गोठा जाने बाटो
नीति कोरिडोरको अवधारणामा अवलम्बन गरिनेछ।
अब के भन्ने हो।
नाप्दाखेरि भन्न नआउने व्यर्थ साह्रो सानो के भन्ने
नेपाल सरकार र स्थानीय तहसँगको सहकार्यमा एकीकृत
अब
गोठा जाने बाटो
जमिन विकास गरिनेछ।
त्यो भन्नु त्यहाँ मैले अलिकति चाहिँ म आफै बसेको थिएँ। अब ढुङ्गा चाहिँ भन्न मैले अग्लै बनाइदिन्थेँ, होइन पैसा छैन बजेट छैन, यो पुर्याएर चाहिँ गर्ने यति हो यसो हो भनेर।
ल्यान्ड पुलिङ तथा हाउस पुलिङ जस्ता अवधारणामा आधारित ल्यान्ड पुलिङको प्रक्रिया अगाडि बढेको आयोजनाको भौतिक पूर्वाधार निर्माण गर्न सम्बन्धित स्थानीय तहलाई अनुदान उपलब्ध गराइनेछ।
अब छैन भने कमसेकम पिट त गरिहाल, ट्याग त खोलियो। मलाई सबैभन्दा पहिला कुरो तिम्रो आमाले भनेको कुरो सम्झन्छु क्या। अब बाटो त तलबाट त बनाए, यहाँबाट त्यहाँ कसले खोलिन्छ यहाँ बाटो आउने हो, यो आउन मोटरसाइकल आएको देख्न पाएर बस्न उ गर्न पाए हुन्थ्यो भनेर भाउजू तपाईँ पिर नगर्नुहोस्, जब मेरो घरसम्म बाटो गयो भनेदेखि त्यहाँ खोल्ने जिम्मेवार मेरो हो, म खोल्छु।
उपयुक्त स्थान छनौट गरी ल्यान्ड पुलिङको लागि स्थानीय तहलाई प्रोत्साहन गरिनेछ। यसको लागि रु 1 करोड विनियोजन गरेको छु। सामूहिक र एकीकृत बस्ती विकास तथा आवास निर्माण गर्न निजी क्षेत्रलाई आकर्षित गरिनेछ।
अब अर्काको जग्गा छैन, कृष्णको र मेरो मात्रै जग्गा हो, कृष्णले तल हाल्छ उता म हालिदिन्छु भने मैले हालेँ पनि अब बाटो चाहिँ त्यही तरिकाले बनाएछ होइन।
दलित, विपन्न, लोपोन्मुख र अति सीमान्त पीडित जाति तथा समुदायका लागि सुरक्षित आवासको व्यवस्था गर्न जनता आवास कार्यक्रमलाई निरन्तरता दिएको छु।
अब त्यहाँ के हो भने हाम्रो बढी चाहिँ हाइट भयो कि। अब मैले फेरि कान्छाबाको साथ छोड्ने कुरो पनि, कान्छाबा पनि रुन्छन्,
हो त
प्रदेशको प्रशासनिक केन्द्र र
रुक्कै रुनी क्या,
रुनीको एक बित्ता जग्गा दिनको लागि रुने
आवास निर्माणको लागि जग्गा प्राप्ति गरी विस्तृत आयोजना प्रतिवेदन डिटेल
रुनी यस्तो। अनि त्यत्रो जमिन छ, त्यो जमिन
क्यार्ने र त्यो जमिन बाटालाई
प्रोजेक्ट रिपोर्ट तयार
अब त्यो
नदिएर
गरिनेछ।
त्यत्रो मैले त्यो गोठको जग्गा हेरेर त्यत्रो गोठ दिएर तिमीलाई देखाएको थियो नि त, हाम्रो गोठ त तिमीले पहिला गोठ बाँध्ने गोठ त देख्यौ नि, तिम्रो बिहा गरेपछि नै गोठ थियो होला त्यहाँ पहिला।
प्रदेश सरकार मातहतका कार्यालयका लागि जग्गा प्राप्त गरी भवन निर्माण कार्य गर्न आवश्यक बजेट विनियोजन गरेको छु।
झर्केको पछि
त्यो त्यत्रो गोठको जग्गा दिएर मैले 3 हात जग्गा लिएको, म त्यही 3 हात जग्गा बाटा लिएको मैले।
प्रदेश सभाको बैठक व्यवस्थित रूपमा सञ्चालन गर्न प्रदेश सभाको सभाको निर्माण कार्य आगामी आर्थिक वर्ष
हो
किन भन्दा मैले विकास निक्लोस्, मलाई चाहिँ सबैभन्दा मेन कुरो के भने खापटोमा त्यतिको घर बनाएको हुनाले जाँदा आउँदा साँचो खोलेर बस्न पाइएछ नि,
प्रारम्भ गरिनेछ। यसको लागि रु 5 करोड विनियोजन गरेको छु। यातायात व्यवस्थापन।
किन नपाइने हो, आफ्नो घर भएपछि
यातायात
नत्र यहाँ मलाई हेर्नु 1
त
व्यवस्थापनलाई प्रभावकारी बनाउन यातायात व्यवस्थापन कार्यविधि तथा
करोडको घडेरी नकिनी हुन्थेन, मलाई पोखरा घडेरी छँदैछ नि, अब 1 करोडभन्दा तलको घडेरीमा बस्नै सक्दिनँ।
हो त नि।
निर्देशिका तर्जुमा गरी कार्यविधिगत सरलीकरण गरिनेछ।
त्यहाँ दोबिना थिएँ त 10वटा घडेरी थिएँ त बेचेँ त जमिन, मलाई बस्न मिल्दैन पुग्दैन भन्दै बेचेको त नि।
नेपाल सरकारसँगको समन्वयमा यातायात व्यवस्था विभागबाट सम्पादन हुँदै आएका प्रदेश सरकारका
के गर्ने त्यस्तै छ बनाएर
क्षेत्राधिकारका कार्यहरू प्रदेश सरकारको पूर्ण नियन्त्रणमा सञ्चालन गर्न संस्थागत
घरै जान्न
त्यसो हो क्या,
संशोधन र प्रविधि हस्तान्तरणको कार्य अगाडि बढाइनेछ।
नि पर्दैन, त्यही उसका आरा सबैको साधन राखे नि हुन्थ्यो।
त्यो त त्यहीँ बनाउने हो, त्यो त्यहाँ चाहिँ सर्लक्क चाहिँ ढलान गर्ने, त्यहीँ ल्याएर राख्ने, बरु
सवारी साधन र सवारी चालक अनुमति पत्र सम्बन्धी पुराना अभिलेखहरूको सुरक्षित व्यवस्थापन गर्न यस सम्बन्धी
अलिअलि पैसा नपुगे उठाउनु पऱ्यो नि, उठाउँला
होइन उठाउने हो, उठाउने हो।
विवरणहरू
अनि यसो भयो, एउटा
उठाउने हो सबै।
डिजिटाइजेसन र आर्काइभिङ
गेट बनाउने हो, हेर्नु न, एउटा गेट बनाउने, बेलुका
हो
साथै यातायात व्यवस्थापनको अभिलेख प्रणालीलाई प्रविधि मैत्री बनाई सेवा प्रवाहलाई थप प्रभावकारी एवं व्यवस्थित
लास्टमा आउने मान्छेले गेट लाएर आउँछ। त्यसपछि जसका मोटरसाइकल गयो भने त्यहीँ रहन्छन्, जसका चाहिँ गाडी गयो भने त्यहीँ रहन्छन्,
पैपछि नभए त खाली रहनु त के हुन्छ र, साधन नभए
बनाइनेछ। त्यसको लागि कार्यालयबाट प्रवाह हुने सवारी साधन
त्यो के फरक पर्नु परेन।
केही नि परेन।
दर्ता, नवीकरण र राजस्व भुक्तानी लगायतका सेवाहरू अनलाइन प्रणालीबाट सञ्चालन गर्न
पैसा अलिअलि उठाएर नि त्यति हामी चारवटा घरले पाँचवटा घरले अन्न पऱ्यो।
अब त्यो चाहिँ कान्छावाला चाहिँ भनेको मैले भनेको छु भने त।
आवश्यक बजेट व्यवस्था गरेको छु। डिजेल पेट्रोलको खपतलाई न्यूनीकरण गर्न सवारी साधन खरिद
अब यसो भयो, त्यो बाटाको पिच पनि पैसा परेको छ अरे अहिले, त्यो बाटो चाहिँ त्यो
ए,
गर्नै पर्ने भएमा सार्वजनिक निकायहरूमा विद्युतीय सवारी साधन खरिद गर्ने नीति अवलम्बन गरिनेछ।
नवीनसँग कुरा गर्नु पऱ्यो क्या, यो असारभित्रमै काम हुनुपर्ने भन्ने थियो त्रिलोचनले, त्रिलोचनले असारभित्रमै काम हुनुपर्ने हो
विद्युतीय सवारी साधनको प्रयोगमा प्रोत्साहन गर्न विद्युतीय सवारीको वार्षिक
असार त रोडको काम गर्न नदिने भने त।
भनेपछि रोकियो अहिले।
सवारी साधन खपतलाई
अब बजेट त चाहिँ अहिले
अब खन्न पाइँदैन। अब असारबाट भदौ झन् रोडको केही खन्न नदिने भने।
अन्य सवारी साधनको तुलनामा न्यून बनाइएको छ। विद्युत प्राधिकरण गण्डकी प्रदेश, ऊर्जा जलस्रोत तथा खानेपानी
होइन नि, यसो भए रोडको खन्न भने त हाम्रो त त्यो त खन्नुपर्ने ठाउँै छैन त,
पहिल्यैको त्यो त हाम्रो त पहिल्यैको रोडै अब पिचर्न दिनु क्या छ,
मन्त्रालय र निजी क्षेत्रका सहकार्यमा विद्युतीय चार्जिङ स्टेसन,
पिच गरेर खन्न
खन्ने हो क्या पिचर्ने
पिच न त
पर्दैन नि त,
electric smart refreshment and charging
विचार्नु त भाइ।
हाम्रो खन्न पर्ने छैन।
station स्थापना गर्नका लागि 1 करोड विनियोजन गरेको छु।
हाम्रो त त्यो गिटी लगाएर हालेर चाहिँ नाला बनाइसकेको हो। अब
प्रदेशभित्र
पोहोर
रोड फर्निचर लगायत सडक सुरक्षाका संरचना निर्माणको आयोजनाको विस्तृत परियोजना
किस्नेबाट चाहिँ उसको चाहिँ सुधीरको चाहिँ सल्लाहले उता लगाएर पैसा हाले के अरे। पछि सरकार ढल्यो, सरकार नढलेका यिनीहरूले आफ्नो बिच गरेको थिए, किन भन्दा सरकार नढलेको भए आफ्नो एकलौटी सरकार थियो, यिनीहरूले पैसा ल्याउँछन् भने झ्याप्प लगाएर आफूले उठाहाले।
प्रतिवेदनमा नै समावेश गर्न व्यवस्था लागू गरिनेछ। शिक्षा तथा सामाजिक विकास।
अब सरकार ढल्यो, पैसा हालिदिएन।
विश्वविद्यालय लगायत शिक्षण संस्थाबाट उत्पादन भएका जनशक्तिको विश्लेषण गरी बजारको माग बमोजिम विशिष्टकृत जनशक्ति उत्पादन गर्न गण्डकी विश्वविद्यालयको भौतिक पूर्वाधार निर्माण एवं शैक्षिक कार्यक्रम सञ्चालन गर्न आवश्यकता र प्रगतिको आधारमा अनुदान रकम उपलब्ध गराउने व्यवस्था मिलाएको छु।
18 करोड रुपियाँ छुट्याएको छ त उसले, विष्णुले, विष्णु पौडेलले 18 करोड रुपियाँ म तपाईँको हालिदिन्छु, तपाईँ जानुहोस् भनेर चाहिँ भनेछ। यिनीहरू चाहिँ सुधीरले चाहिँ कृष्णले गर्दा सल्लाह गरेर आए, अर्थमन्त्री थियो नि त विष्णु पौडेल। अनि के भयो, यिनीहरू यहाँ आएको 3 दिनका दिन सरकार ढल्यो
यसको लागि 15 करोड विनियोजन गरेको छु।
भयो नि त, अदालतले चाहिँ फैसला गरिदियो नि त।
विद्यार्थीमा अन्तर्निहित प्रतिभाको अभिपुष्टन र सामुदायिक विद्यालयको प्रतिस्पर्धी क्षमताको विकासको लागि फ्राइडे फर फ्युचर कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु।
अनि त्यस पछाडि चाहिँ के भयो भन्दा बजेट चाहिँ अनि सबै रोकिदिए। त्यसो भएको केही भनिदियो भने के सुन्दैन अब जे भन्यो त्यही सुनिदिनु पऱ्यो हामीले।
माध्यमिक शिक्षा परीक्षा कक्षा 10 SEE लाई थप मर्यादित र व्यवस्थित गर्दै लगिनेछ। माध्यमिक तह कक्षा 9 र 10 को ऐच्छिक विषयमा नैतिक शिक्षा र
उता घर भाडा दिए क्यारे,
बस्यो त्यो त।
दुईटा दुई तला
आधारभूत तहमा मातृभाषा समेत समावेश गरी पाठ्यक्रम निर्माण र कार्यान्वयनमा
हेरेको थिएँ बस्यो।
दुई ज्यान
स्थानीय तहलाई सहजीकरण गर्न आवश्यक बजेट विनियोजन
हो, त्यहाँ हेरेको थिएँ, त्यो बस्यो।
अरू छैन चार कोठाका
गरेको छु।
छैन।
सके सिङ्गल घर पाए हुन्थ्यो कि मलाई।
सामुदायिक क्याम्पससँग प्रदेश सरकार कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न प्रदेश भित्रका सामुदायिक क्याम्पसको आवश्यकता, क्षमता र
सिङ्गल घर भएदेखि पानी आफैले प्रयोग गर्न पाइन्थ्यो, जति किनेर भए पनि यसो तरकारी सरकारी लाएर चाहिँ खाली
त्यता यसो बुझ्दै आएका कोही सिङ्गल घर खाली छ कि
नतिजाको आधारमा अनुदान प्रदान गर्न रु 1 करोड 75 लाख बजेट विनियोजन गरेको छु।
मैले यसो हेरेँ भाडामा कुनै घर भाडामा भनेर लेखेको छ कि भनेर हेर्नु देखिनँ।
दुर्गम तथा छरिएका बस्ती क्षेत्रका विद्यालयमा आवश्यकता अनुसार ठुला विद्यालय, बीच विद्यालय, आवासीय
चार कोठाको घर त त्यहाँ माथि छ भनेको थिएँ। अब मैले अब यो महिना बल्ल यो महिनामा खोज्ने,
माथि कतै भयो हेऱ्यो भने त।
विद्यालय तथा भौगोलिक विषमता र विकासको दृष्टिकोणले पछि परेका गोर्खाको सुनुम्री र थोर्चे गाउँपालिका तथा मानाङको नार्पा भूमि गाउँपालिकाको शैक्षिक गुणस्तर सुधार र सुदृढीकरणको लागि आवश्यक बजेट विनियोजन गरेको छु।
फेरि मलाई यो लाइन चाहिएको फेरि हो, किन भन्दा राजन बिहान 5 बजे ट्याक्क चाहिँ क्याम्पस पुग्ने ड्युटी बिहान 6 बजे पलाँच उसको 5 बजे यो रोडमा चाहिँ बाहिर निक्लिनु हुन्छ, 5 बजे आएर गाडी छुट्छ। त्यसो भएर अब यसलाई चाहिँ यही रोड बोक्ने हो, यही रोड खिच्दाखेरि म
उच्च शिक्षा र अध्ययनका लागि गरिब, दलित सहित द्वन्द्व पीडित र बेपत्ता पारिएका व्यक्तिको
त्यहाँ फ्ल्याट त एउटा थियो कि त्यो चाहिँ उठ्यो या थाहा छैन। अहिले मान्छे
फ्ल्याट त पाइन्छन् अहिले, फ्ल्याट धेरै मान्छेहरू बसे।
परिवारका सन्तति, लोपोन्मुख, अल्पसंख्यक र अपाङ्गता भएका विद्यार्थीको सिकाइलाई निरन्तर।
र सबभन्दा राम्रो त यो घर थियो, किन 4 कोठा दिन साह्रै गाह्रो भने।